80 वर्षको हाम्रो दाजु फेरि हिँड्नु हुँदैछ। आज सोमबार हाम्रो श्रम संस्कृति पार्कमा धेरै घुम्न आउनु भएको छ। यसरी अहिले यो आराधनामा अहिले फोटो खिच्ने घुम्ने कामहरू यत्तिकै भएर चाहिँ फेरि रोज गार्डन चाहिँ यस्तो छ है। रोज गार्डन आज फाउन्टेनमा माथिबाट आउने क्रम पनि थुप्रै छ। माथिबाट थुप्रै आइराख्नु भएको छ, हिँडिराख्नु भएको छ। यसरी
ए मेरो पनि जुत्ता त रातै भयो त्यो त कालो।
अब यो
हजुर
ए यो भित्ताले कति कति पुऱ्याउने हो उनीहरूलाई
त्यति पुऱ्याउँदैन होला।
त्यही त सर।
हजुर
उसले पनि ब्रिटिसले भनेको छ नि, माथिबाट भेटेर लाउने है, अनि यसो फर्कले क्या तल जानु फेरि तल लाउने भने कन्ट्रोल हुन्छ क्या।
हजुर हजुर हजुर। यहाँ हाम्रो दाजु हुनुहुन्छ, एक साले हुनुहुन्छ उहाँ, अहिले 80 वर्ष पुग्नुभयो।
अनि हजुर
नाम भनिदिनुहोस् न।
मेरो सलोट छ हजुर। म अमृत बहादुर लिम्बू तमाङले हजुर,
धरान 11 निवासी हुनुहुन्छ उहाँ।
धरान 11 हाम्रो मेयर हर्क साङपाङको छिमेकी हुनुहुन्छु।
हजुर
अनि चाहिँ के अरे पहिला इतिहासको कुरा गर्न भने अब समय छैन।
हजुर
कोका खोलाको पानी खाँदैछौँ। कोका खोला भनेको एउटा जलस्रोतको ऊ हो। त्यसले गर्दाखेरि हामीले सबै माया गर्नुपर्छ। कोका खोला टूबाट निकाल्दैछ हाम्रो मेयर सर्प जनरल साहबले। त्यसले गर्दा अवरोध नगरौँ, प्लिज प्लिज अवरोध नगरौँ।
हजुर
सक्नुहुन्छ मद्दत दिनुहोस्, सक्नुहुन्न र भनेदेखि नै चुप लागेर भन्नुहोस्। बाँदर कायदा नगर्नुहोस्, नगरौँ। बाँदरले आफ्नो घर पनि नबनाउने, अर्काले बनाउनु भत्काइदिने काम नगर्नु। पहिले नै मैले भनेको छु, please don't do that, don't do it. That is my request all of you. हाम्रो मेयर साङपाङलाई do not be disturb.
हजुर
What I'm telling, go ahead, काम गरिदिनुहोस्। Let me show, let me work भनेर जुन चाहिँ हाम्रो let me show, let me work दिनुहोस्, हाम्रो हर्क साङपाङलाई दिनुहोस्, काम गरिदिनुहोस्।
हजुर।
सक्नुहुन्छ भने सक्नु के अरे हुन्न भनेदेखि तपाईँहरू के अरे विरोध नगर्नुहोस् प्लिज। हामीले खानुपर्ने छ। 20 नम्बर वार्ड हो कि जसो 11 नम्बर वार्ड हो, जसुकै होस्, प्लिज मेरो बिन्ती छ, मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई, त्यसो नगरिदिनुहोस्। मेरो बिन्ती छ हजुर, मेरो सेवाहरू।
हुन्छ ल ल, अब हामी माथि।
भएन भने तपाईँहरूको हेर्नुहोस्, मेरो सालिन्ने 3000 तिर्दैछु पैसा, तपाईँहरूको खुट्टा खुट्टामा आएर सर्टगनले खुट्टामा हानिदिन्छु म। I challenge all of you.
ल
तपाईँहरू वार्ड अध्यक्षहरू, त्यो म सिधै तपाईँले भन्छु, हेर्नुहोस्, तपाईँ त्यो के अरे तल 17 नम्बर वार्डको मनोज भट्टराईलाई I have to challenge one day will to die, एक दिन मर्नुपर्छ।
हजुर
तर तँलाई तेरो खुट्टामा आएर म ठोकिदिन्छु सर्टगनले, छातीमा ठोक्यो भने मर्छस्, खुट्टामा हानिदिन्छु। I have to challenge now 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 now. मस तपाईँ हेर्नुहोस्, तपाईँ होसियारले बस्नुहोस्। 17 number ward Manoj Bhattarai, please. म त 80 वर्ष पुगेँ, त्यसरी म धरा भइरहेको छु, तर यसरी विरोध नगरौँ। त्योभन्दा पहिला चाहिँ मेरो बिन्ती छ, त्यो नगरौँ। मेरो बिन्ती छ, त्यो नगरौँ है। मेरो सलोट पनि छ। हेर्नुहोस्, म आर्मीको ड्रिल मास्टर गरेको, जनरल पद पनि सम्हाल्न तयारी भएको मान्छे, तर म मामुली गुरुजी मात्रै सहायक पनि होइन है। प्लिज त्यसो नगरौँ, विरोध नगरौँ है प्लिज। तपाईँहरूको खुट्टामा आएर खुट्टामा गोली ठोक्छु एक दिन, वान डे। हेर्नुहोस् पत्रकारज्यू, यो फ्लस गरिदिनुहोस्, विरोध नगरौँ, गर्नेले गर्ने दिउँ, गर्नेले गर्ने दिउँ, सपोर्ट दिउँ, मद्दत दिउँ, सकेन भने चुपचाप भइगयो नि त नि। तर त्यो नगर्नु क्या, त्यो मेरो भने त्यो हो। लु हुन्छ हजुर, म हिँडेँ हजुर। Now my suggestion, oh yeah, but somebody, वडा अध्यक्ष, वडा सदस्य is sometimes is fully wrong way, fully mistake. They have to speak, sorry, they have to speak. वडा अध्यक्ष, please don't do that, because Harka Sangpan is now in Dharan general, that is general. Wada अध्यक्ष is a lens corporal, I get lens corporal, less time, nothing about it. Okay, okay, Ram sir.
उहाँले चाहिँ ल
Okay, पत्रकारज्यू, तपाईँले चाहिने कुरा मात्रै राम्रो गर्नुहोस्। It's right now, right answer is you must plus YouTube and TikTok, not TikTok. You can plus. Otherwise, it's all cut up. Please, my suggestion. Thank you.
ए
What call about that?
हुन्छ हुन्छ। वाबु वाबु उहाँ चाहिँ अमृत बहादुर लिम्बू हुनुहुन्थ्यो। धेरै वर्ष अगाडि यो ठाउँमा ढाकर बोकेर नुन, ढाकरमा नुन खेपेको भनेर उहाँले भनिसक्नुभयो। उहाँ अहिले 80 वर्षको हुनुहुँदो रहेछ। अहिले हामी उहाँ चाहिँ यहाँ धरान 11 निवासी, अहिले हाल युकेमा बस्नुहुन्छ अमृत बहादुर लिम्बू। र युकेमा अल्डरसोटमा उहाँ बस्नुहुँदो रहेछ। अहिले केही समयको लागि यहाँ आएर उहाँले चाहिँ अवलोकन गर्नुभएको छ, किनकि उहाँले थुप्रै ठाउँमा यहाँ डोनेसन गर्नुभएको छ। त्यो भएर कस्तो भयो के भयो भनेर हेर्न आउनुभयो, एकदम खुसी हुनुहुन्छ उहाँ। पहिला यसरी भारी बोकेर हिँडेको ठाउँ अहिले यसरी पर्यटकीय गन्तव्य बन्दाखेरि धेरै नै ह्याप्पी हुनुहुन्छ उहाँ।
Ram sir, phone गर्दा हैरान नि म त नि, यसो गर्छु नि।
हजुर, ल उहाँले चाहिँ वाबुलाई सफा गर्नुहुँदैछ। त्यो यो स्प्रिङ वाटर, ल उहाँले सरसफाइ गर्नुहुँदैछ। यसरी सब स्थानमा आफैले सफा गर्नुपर्छ भन्ने उहाँको मानसिकता। इभन खाजा खाएको ठाउँमा पनि अघि आफै सफा गर्नुभयो। यसरी 82 इयर्स ओल्ड यत्तिको स्फूर्ति हुनुहुन्छ उहाँ। 80 इयर्स ओल्डमा पनि यो इनर्जी उहाँहरूमा अझै छ। त्यो हुनाले सबैजनाले हामी सक्छौँ, गर्नुपर्छ। त्यहाँ चाहिँ भित्र प्लास्टिककै धारा छ। हजुर
यो चाहिँ सुम्निमा पारुहाङको जलस्रोत है।
हजुर
सुम्निमा पारुहाङको जलस्रोत हो यो।
हजुर
ततरा तागेर निवा भूमामा पोरो मिभा अम्बा मिभाको यो चाहिँ जल है। यो चाहिँ यस्तो खानु पाउनु त नि स्वर्गमा जानुपर्छ, स्वर्गमा।
ल हजुर
When you go to स्वर्ग, you get that water. Never, never ever. नभए पाउँदैन। यो हेर्नुहोस्, झरिरहेको छ।
यो सुम्निमाङ पारुहाङ भन्छ राई कुराबाट, लिम्बू कुराबाट चाहिँ ततरा तागेर निवा बिमामा युमा सामाङको यो जलस्रोत है, जलस्रोत है। ल है बाबु है, ल ल यस्तो छ है ल।
चाहिँ तलबाट यहाँसम्म आइसक्नुभयो, माथिसम्म पुग्ने भनेर उहाँले।
80 वर्ष भइसक्यो। पहिला नुन बोकेको ठाउँ हेर्दै हिँडेको नि।
तर हजुर, पहिला नुन बोकेको ठाउँमा उहाँले चाहिँ हजुर हजुर
पत्रकार बाबु राम्रो कुरा मात्रै दिनु है, नराम्रो कुरा चाहिँ काट्नु है।
यसरी अब यहाँ यति मात्रै हो, यो छ नि यो उकालो, यति त सक्नुहुन्छ होला, सक्नुहुन्छ?
नजाने बाबु, सक्दैन सक्दैन,
हजुर
नजाने नजाने, अब फर्किने।
हजुर
अनि यो खोला चाहिँ हो कि यो हरामी खोला झर्दैछ हो है।
हजुर। यो निशाने खोला।
ए निशाने, हो निशाने, सर्दो खर्दो के केहरूको एउटा के अरे ऊ नाम राखेर एउटा ढुङ्गाको देवी थान बनाउनु हो सानो।
हजुर हजुर हजुर
निशाने सर्दो खर्दो सबै माही के अरे ऊ पर कोखाको सबै क्या राखेर नाम राखेर चाहिँ तिन चारवटा खोलाको नाम राखेर एउटा देवी थान बनाउनु सानो।
हजुर।
खोला नबगाओस् है, भित्तामा त्यसै बनायो भने राम्रो हुन्छ मेरो भनाइ। ल अब त्यहाँदेखि त गाडीमा जाइहाल्छ नि।
यसरी उहाँ चाहिँ माथि जानु चाहिँ प्राण।
80 वर्ष पुगेको बुढो भनियो। उहिले उहिले हिँडेको रामबाबु, राम सर, 45 वर्ष भएछ हो।
हजुर, 45 वर्ष भइसक्यो अरे उहाँ यो बाटो हिँड्नु भएको।
तर यस्तो थिएन पहिला त नि, भित्तासम्म त घर चिप्लेर नि बलै बल नि तर कन्डो पिल्सेर न त्यो के अरे टायरको च्याप्टी लगाएर। होइन हाम्रो बिजुली बलेको घर उ त्यो हो बिजुली।
होइन, उता छ अब अलिकति परतिर थोरै।
अरे अनि हर्क साङपाङ सरले अनि नगरेको हो, नगरेको हो र गरेकै हो नि हौ
लु अब यहाँबाट चाहिँ तेर्सै तेर्सो छ।
सरकारहरू।
उहाँलाई चाहिँ मैले यसो देखाउन लिएर आएको छु। ल हजुर।
राम सर धन्यवाद हो। अनि तपाईँहरूले नगरेको होइन। अनि हर्क साङपाङ तपाईँहरू समीर कुमार तामाङ, रामकुमार राई अनि सबै हाम्रो धरान नगरवासी धरानका दाजुभाइ तथा दिदीबहिनीहरूले नगरेको होइन, गरेको हो नि। Yes, well, it's good, very good. कसले यस्तो गर्छ? त्योभन्दा पहिला चोरहरू देखिएन, कृष्ण कुमार राईले गरेकै हो। त त्यो समय पानीको समस्या थिएन, खेतै खेत थियो, मान्छे कम्ती थियो। 2 वर्ष 2 खेप त्यहाँदेखि कृष्ण कुमार राई, त्यहाँदेखि बम देवान, तेजप्रसाद राई, अनि के अरे ऊ हाम्रो पर बाँझगडाको र के जाति पो उहाँ बिति गयो, उहाँले गर्यो। अनि मनोज कुमार मियाङबुले गर्यो, खुलित्तै पार्यो।
आदरणीय दर्शकवृन्दहरू, अहिले म चाहिँ मौनता क्षेत्रमा छु। यो हिजो लगाएको गाह्रोमा यहाँ पानी लाउँदैछु आज मैले। यो चाहिँ यसरी यो हरेक यो छेउमा चाहिँ यसरी यो टक्क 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 यो टुल जस्तै गरी बस्छ। यो चाहिँ यसरी यो गरेर यसलाई चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ। र यो अलिक अरू ठाउँमा भन्दा अलिकति फरक टाइपले यो गरिँदैछ। यो चाहिँ यसरी अझै मौनता क्षेत्रमा काम भइरहेको छ है यहाँनिर। यसको पानी हाल्ने कामहरू गरिरहेको छ यसरी।
क्युरिङ गर्दैछु यसरी मैले यहाँ यसरी गरेको छु। माथि उकालोसम्म पुगेर आइयो। धेरै हरियाली भएछ त्यतातिर पनि। र यो अब केही समयमा नै यो क्षेत्रमा निकै हरियाली हुनेछ, किनभने पानीको सिजन पनि भयो, प्लस अब मौसम सिजन पनि हो। अब सुक्खा सिजन लगभग लगभग अन्त्य हुनु थाल्यो। अब यहाँ त्यो हुनाले अब यताउति धेरै हरियाली भइसकेको छ। अहिले वन कुखुराहरू प्रशस्त यहाँ देख्न सकिन्छ, चराहरू, यो धेरै प्रकारको चराहरू यहाँ रहेछ। त्यो पहिला त थाहा थिएन। जब चरा विशेषज्ञहरूसँग हिँडे पछाडि थाहा भयो कि यहाँनिर विशेष प्रकारका चराहरू रहेछन्, त्यसलाई संरक्षण गर्नुपर्छ। चराहरू संरक्षण त प्रकृति संरक्षण नै पर्छ। यहाँ मृगहरू आउँछ, मृगहरूलाई पनि कसैले पनि नहच्काइदिनु होला भन्न चाहन्छु। धेरै साथीभाइले मृगहरूलाई हच्काइराखेको भन्ने यहाँ खबर आयो। यहाँ पारिपट्टि मृग आउँथ्यो, त्यो मृग अहिले आइरहेको छैन। त्यो कसैले त्यसलाई डिस्टर्ब गरिदिएको हुनसक्छ। त्यो भएको हुनाले त्यस्ता कामहरू नगरौँ। चरा मार्ने काम, चरालाई भगाउने होइन, तर्साउने, कुनै पनि वन्यजन्तु चराचुरुङ्गीलाई यो क्षेत्रमा अब संरक्षित गरेर राखौँ, ताकि यहाँ आउने पर्यटकहरूले सहजै हेर्न सकुन्। किनकि यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि माथि माथि अब जान सक्दैनन् र जान पनि जङ्गलभित्र त जान दिनु पनि हुँदैन। त्यही भएर यहाँ नजिकै आयो भने मजाले त्यसलाई त्यसरी हेराउन सकिन्छ पर्यटकहरूलाई। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ वन्यजन्तुहरू पनि होइन, त्यो केजमा पालेको होइन, यो चाहिँ ओपन के अरे ओपन जू भनौँ न, ओपन जू जस्तो, तर अलिकति फेमिलियर भएको टाइपको होइन, नहत्किने, टाढोबाट चाहिँ हेर्न मिल्ने, नजिक जाँदा चाहिँ भाग्ने त्यस्तो हुन्छ नि, ओपन जू, त्यस्तै गरेर यहाँ राख्न सकिन्छ। त्यसो गर्दाखेरि धेरै सबैलाई सपोर्ट हुन्छ, पर्यटनलाई सपोर्ट हुन्छ, यहाँको पर्यावरण हरेक कुरोलाई, हरेकको, किनभने मैले भन्छु एउटा साधारण सादा एउटा गणेउलाको पनि रोल हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि संरक्षण गरौँ, प्रकृति जोगाउनुपर्छ भन्न चाहन्छु। र अस्ति चरा बर्ड वाचिङमा पनि गइयो होइन, त्यहाँबाट धेरै बुझ्ने मौका पाइयो। र यो हर्क साम्पाङ अभियानमा आएपछि धेरैजनासँग जोडिन पाएको छु र धेरै कुरो सिक्ने मौकाहरू पाइरहेको छु। मैले यो 2 वर्षको अन्तरालमा धेरैजनासँग मैले परिचित हुने मौका पाएको छु र धेरै कुरो सिक्दैछु। हरेक दिन मैले केही न केही सिक्दैछु। त्यो भएको हुनाले मलाई एकदम खुसी लाग्छ। यो जति पनि श्रमदानहरू गर्दैछु, मेरो यो आत्मसन्तुष्टिको लागि गरेको हो होइन। यसमा कुनै केही छैन मेरो बाँकी। र यहाँ श्रमदान गरिरहँदा केही चिज बनिन्छ र त्यसले स्थानीय सरकारलाई केही आर्थिक स्रोतहरू बन्छ भने त्यो राम्रो पक्ष हो भनेर म चाहिँ आफूलाई पहिलो प्रथम त आत्मसन्तुष्टिको लागि र केही बनिन्छ भने त्यो धरानको लागि, स्थानीय सरकारको लागि भनेर मैले यहाँ अहिलेसम्म गरिरहेको छु। र म यो मानेमा एकदम लक्की पनि छु। अहिले धेरैजना श्रमदाताहरू हुनुहुन्छ हुन चाहिँ, तर अब सायदै अब हामी थोरै छौँ होला त्यसरी संसारभरिबाट हामीलाई चाहिँ एक किसिमले फरक नजरले हेरिदिनुहुन्छ। त्यो भएको हुनाले हामीलाई पनि एउटा थप एउटा अभिभार भनौँ न चाहिँ उहाँहरूको एउटा एक्सपेक्टेसनलाई हामीले कदापि मार्न दिनुहुन्न। उहाँको जुन सोचहरूलाई उहाँले जुन हिसाबले हामीले सोचेको हुनुहुन्छ, त्यो भएको कारणले हामीलाई झन् एउटा उत्तरदायित्व वहन भएको जस्तो महसुस हुन्छ।
र अहिले पनि 80 वर्षको हाम्रो सुखबहादुर तुम्बाहाम्फे उहाँ आएर अहिले जुन हिसाबले मलाई सोसियल मिडियाको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट उहाँले मलाई चिनेर होइन, त्यो किसिमको एउटा सधैँ भेटिरहेको बोलिरहेको जस्तै गरेर आउनुभयो। त्यो भएर पनि मैले उहाँलाई यसो मेरो कर्तव्य हो अलिकति गाइड गरौँ भनेर केही समय उहाँलाई मैले माथिल्लो सेक्सन मकालु कुम्भकर्णसम्म मैले पुऱ्याएर ल्याएँ र उहाँ खुसी हुनुभयो। उहिले 17 वर्षको उमेरमा उहाँले चाहिँ यो ठाउँबाट भारी बोकेर 4 किलो 4 पाती नुन बोकेर तेह्रथुम पुगेको उहाँले कथाहरू पनि सुनाउनु भयो। त्यसो भएको हुनाले 80 वर्षको वृद्ध यहाँ आएर हेर्नु होइन को कारण के हो भन्दा त त्यो हर्क साम्पाङ अभियानले गरेको एउटा प्रगतिको कारणले हो। उहाँ ठुलो आशा छ मेयर हर्क साम्पाङ र उहाँको टिममा। त्यो भएको हुनाले हामी सबैले विदेशमा बस्नुपर्ने नेपालीहरूको एउटा आशा भरोसाको लागि भए पनि उहाँले जुन गर्नुभएको छ त्यसलाई मर्नु दिनुहुन्न, उहाँको अपेक्षाहरूलाई हामीले कुठाराघात गर्नुहुन्न भन्ने लाग्छ म आफैलाई र सम्पूर्ण टिमलाई पनि म त्यही भन्न चाहन्छु। र हामीले इमान्दारीका साथ होइन हामीले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गऱ्यौँ भने पक्कै पनि यो अभियान टुङ्गिने छैन। र उहाँ मेयर हर्क साम्पाङले बेला बेलामा हामीलाई ब्रिफिङ गरिराख्नुहुन्छ। हाम्रो अभियान कति बेला सकिन्छ भने जब हामी अनियमितता गर्छौँ होइन, आफ्नो ड्युटी प्रपर गर्दैनौँ अनि हिजोकै जस्तो कार्यशैली गरियो भने, पारदर्शिता भएन भने मात्रै हाम्रो अभियान टुङ्गिन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैले इमान्दारीका साथ आफ्नो आफ्नो कामहरू निर्वाह गर्नुहोला भनेर बेला बेलामा बारम्बार भनौँ न, बारम्बार यो चाहिँ उहाँले भनिराख्नु हुन्छ होइन। त्यो भएको कारणले पनि हामीले सबैले इमान्दारीका साथ आफ्नो जिम्मेवारी निर्वाह गरौँ। एउटा आफ्नो देशप्रतिको होइन, आफ्नो एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार नागरिक को हैसियतबाट हामीले अहिले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम त एकदम खुसीको साथ गर्नुपऱ्यो, एकदम योप्रति लगाव हुनुपऱ्यो, आफूलाई मनपर्ने। अब थुप्रै छ यहाँ, यही गर्नुपर्छ भन्ने छैन। मैले चाहिँ हिजो अरू थुप्रै गरेँ, तर मलाई यो विषय एकदम मन परेको हुनाले मैले अहिले यही विषयलाई चुज गरेर म यसमै एकदम खुसीका साथ काम गरिरहेको छु। फेरि यो अभियान सकिए पछाडि अरू कुनै पनि गरिने नै छ भन्ने लाग्छ। र कहाँबाट हेरिराख्नु भएको छ कृपया सेयर, लाइक र कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो यो अपडेट, मौनता क्षेत्रको अपडेट यहीँ अन्त गर्दछु। र फेरि भोलि अर्को अपडेटमा भेट्ने बाचा गर्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई।